गौरब बोहरा नेपाली हवाई क्षेत्रको चर्चित नाम हो। करिब 3 दशक हवाई उड्डयन क्षेत्रको अनुभव सँगालेका वरिष्ठ क्याप्टेन बोहराले अब भने आफ्नो यात्रा राजनीतितर्फ प्रवेश गराएका छन्। करिब 8 वर्ष हेलिकप्टर पाइलट र 20 वर्ष जहाज उडान भरेका वरिष्ठ पाइलट बोहरा यतिबेला चुनावी मैदानमा छन्। लामो विमान उडानलाई थाती राख्दै 49 वर्षीय बोहराले राजनीतिक उडान सुरु गरेपछि मुलुकभर उनको चर्चा छ। अनुभव, क्षमता र इमान्दारिताले खारिएका बोहराले राजनीतिक उडान सुरु गरेपछि उनको चर्चा सुरु भएको हो। नेपाली आकाशमा कुशल पाइलटको रूपमा परिचित बोहरा अब राजनीतिक मैदानमा उत्रिएका छन्। राजनीतिक उडानका लागि उनले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य पदका लागि रूपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। उनी चुनावी मैदानमा दल र स्वतन्त्र उम्मेद्वारसँग प्रतिस्पर्धा गर्दैछन्। राजनीतिक नेतृत्व तह जनताप्रति जिम्मेवार र जवाफदेही बन्न नसकेपछि, राजनीतिक तहमा धेरै विकृति र विसंगति मौलाउन थालेपछि आफू हवाई उडानको यात्राबाट राजनीतिक मैदानमा होमिएको बोहरा बताउँछन्। मुलुक सञ्चालनका लागि राजनीतिक नेतृत्वको विकल्प नभएको जनाउँदै उनले राजनीतिक नेतृत्व तहमा सुधार गर्दै जनताप्रति पूर्ण जिम्मेवार र उत्तरदायी बन्ने उदाहरण बनेर देखाउन आफू यस क्षेत्रमा उडान भर्न आएको उनी बताउँछन्। चुनावी मैदानमा उनको अनुहार नयाँ हो। पहिलो पटक उनी निर्वाचनमा होमिँदैछन्। पार्टीको विभिन्न संघ संगठनको नेतृत्व तहमा पनि उनको नाम यसभन्दा अगाडि खासै सुनिएको थिएन। तर यस पटकको चुनावी मैदानमा 81 पाइलट पेसालाई थाती राख्दै दृढ आत्मविश्वास साथ उत्रिएका छन्। उनको राजनीतिक उडान कति सफल हुन्छ त्यो फागुन 21 पछि थाहै होला। तर उनको उम्मेदवारीले युवा, बुद्धिजीवी, राजनीतिक वृत्त मात्रै होइन, क्षेत्रवासीमा समेत नयाँ तरंग ल्याएको छ। चुनावी मैदानमा उनको आगमन नयाँ भए पनि उनी राजनीतिलाई सानो उमेरदेखि नै जान्दछन्, किनकि उनी राजनीतिक घर परिवार र संस्कारमा हुर्किएका युवा हुन्। उनी स्वर्गीय दीपक बोहराका ज्येष्ठ सुपुत्र हुन्। दीपक बोहरा भैरहवा, रूपन्देही र आसपास क्षेत्रमा मात्र नभएर मुलुकभरि नै राजनीतिक तहमा सुपरिचित नाम हो। भैरहवा लगायत रूपन्देही जिल्लाको विकास निर्माणमा स्वर्गीय बोहराको महत्त्वपूर्ण योगदान छ। स्वर्गीय बोहराको छोरा भएका कारणले पनि उनलाई अहिलेको राजनीतिक यात्रा सहज भएको छ। आम जनताको पक्षमा विभिन्न योजना तथा नीति नियम संसदमा बनाउनेदेखि रूपन्देही 3 मा गर्नुपर्ने विकास निर्माणका योजना उनको प्रमुख चुनावी मुद्दा हुन्। निर्माण सम्पन्न भएर पनि नियमित रूपमा सञ्चालन हुन नसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन गर्नका लागि एउटा जनप्रतिनिधिले खेल्नुपर्ने भूमिकादेखि सामान्य विपन्न परिवारको झुपडीसम्ममा विकास भनेको के हो त्यसको आभास पुर्याउनेसम्मका योजनामा उनका चुनावी मुद्दा केन्द्रित छन्। विकास निर्माण र पूर्वाधारका लागि रूपन्देही 3 आफैमा अथाह सम्भावनाको क्षेत्र भएर पनि बत्ती मुनि अँध्यारो भने जस्तै ओझेलमा परेको क्षेत्र भएको उनको ठम्याइ छ। अहिले पनि भैरहवामा रहेको भन्सार, राजस्व कार्यालय लगायतका सरकारी कार्यालय मुलुककै प्रमुख राजस्व संकलन गरिदिने निकायको रूपमा रहेको उनी बताउँछन्। मुलुकका लागि यति धेरै योगदान पुर्याउँदै आएको रूपन्देही 3 नम्बर क्षेत्र अहिले ओझेलमा परेको प्रमाण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि देखिएको राज्यकै इच्छाशक्तिको कमीले प्रमाणित भएको भनाई उनको छ। विमानस्थल नियमित सञ्चालनका लागि पाइला पाइलामा देखिएका अवरोधलाई एक एक गरेर केलाउँदै समस्या सुल्झाउँदै लैजाने सोच र योजनामा उनी छन्। यसबाहेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, सडक, ढल, सीमा व्यवस्थापन, पूर्वाधार निर्माण, पर्यटन विकास, युवा र महिला सशक्तिकरण कार्यक्रममा उनले स्पष्ट योजना बनाएको बताउँछन्। विगतदेखि नै क्षेत्र बुझेकाले आफ्नो यात्रा अब राजनीतिबाटै सुधारतर्फ केन्द्रित भएको वरिष्ठ पाइलट बोहराले बताए। उनले संसदमा खेल्नुपर्ने भूमिकादेखि क्षेत्र विकासको खाका बोकेर चुनावी मैदानमा आएको जनाए।